धन्यवाद उद्घोषक साथी। मैले हजुरहरूलाई पहिले पनि जानकारी दिएको थिएँ र उहाँहरूको एउटा अनुरोध थियो, यो हाम्रो यो सबै अतिथि माझ पनि यो सुनाइदिनु होला। समुद्र पारीबाट हामीलाई सहयोग आएको थियो, उहाँले हाम्रो नाम वाचन गर्नुहोला। एउटा सानो मेसेज छ, त्यो मेसेज पढेर सुनाइदिनु भन्ने एउटा थियो। अर्को अडियो मेसेज छ एउटा, त्यो दुइटै म अहिले प्रस्तुत गरिदिन्छु। यो छोटो छोटो छ, धेरै लामो छैन। तेज खड्का विवेक सिरुटा 3200 रुपियाँ आएको छ उहाँबाट हामीलाई ताली। नरेश खड्का नयन गोथना 3200 रुपियाँ नेपाली आएको छ उहाँबाट हामीलाई। किशोर खड्का सिरुटा 2400 रुपियाँ आएको छ उहाँबाट। टेक खड्का पिएन सिरुटा 2400 रुपियाँ आएको छ उहाँबाट। रमेश खड्का खार 2400 रुपियाँ आएको छ उहाँबाट। टेक बहादुर खड्का बेला 2400 रुपियाँ आएको छ। लक्ष्मण खड्का सिरुटाका 1600 रुपियाँ आएको छ। सुरेश र निर्मा भाइ बहिनी सिरुटाका लेखा छ 1600 रुपियाँ। अशोक खड्का अमर गोथना 1600 रुपियाँ आएको छ। जनक खड्का गोथना 1600 रुपियाँ आएको छ। तेज खड्का ए लेखा छ गोथनाका 1600 रुपियाँ आएको छ। मोहन सिंह बिष्ट आएको छ रिठखोला 1600 रुपियाँ। तिलक खड्का बेला 1600 रुपियाँ। नील खड्का बेला 1600 रुपियाँ। नरेश खड्का सिरुटा 1600 रुपियाँ। चक्र खड्का बेला 1600 रुपियाँ गरी हामीलाई जम्मा भारतबाट 32,000 रुपियाँ नेपाली आएको थियो। र उहाँहरूले भन्नुभएको छ यो 16,000 रुपियाँ चाहिँ यो कार्यक्रममा खर्च गर्नुहोला र 16,000 रुपियाँ चाहिँ एउटा फन्डको रूपमा राखेर स्कुलमा टप आउने विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था गर्नुहोला भन्ने दिया छ मेसेज उहाँहरूले। र त्यो मेसेज पढेर सुनाउनु म। त्यस्तै अमेरिकादेखि न्युयोर्कबाट भाइ टेकबहादुर खड्काज्यूले हामीलाई 15,000 रुपियाँ दिनुभएको थियो। यो विद्यालयको पहिलो विद्यार्थी, उहाँले कार्यक्रममा सहयोग गर्नुभएको छ। त्यस्तै कोरियाबाट हाम्रो वडा नम्बर 2 बस्ने भाइ भरत मल्लज्यूले कोरियादेखि हामीलाई 4,000 रुपियाँ सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद। त्यस्तै मैले पढाएको विद्यार्थी, मैले जो सुरुको स्कुलमा नियुक्ति लिएको थिएँ, मेरो विद्यार्थी उसले आफै नै मलाई सम्झेर आफै मलाई फेसबुकमा देखेर आफै मेसेज पठाएर सर के प्रोग्राम हो, म पनि सहयोग गर्छु सरलाई भनेर यस्तो यस्तो हाम्रो वार्षिक उत्सव हो र गाङखेतका मल्ल बेल्टाका साबिक गाङखेतका सबै स्कुललाई हामीले बोलाएर एउटा कम्पिटिसन नगरेको धेरै वर्ष भयो। यो अहिले सरकारले आफ्नो सेटिङ गर्दै गर्दा योतिर बिर्स्यो कि सायद हामी आफ्नो तरिकाले गरौँ भन्ने मेरो लक्ष्य छ भनेर भन्दाखेरि बाबुले मलाई चाहिँ 10,000 रुपियाँ हिजो पठाइदिएको छ काठमाडौँमा। उहाँ नेपाल आर्मीको लेफ्टिनेन्ट हुनुहुन्छ, प्राविधिक लेफ्टिनेन्ट। उहाँ सरले चाहिँ हामीलाई 10,000 रुपियाँ पठाइदिनु भएको छ। त्यस्तै यो स्कुलबाट पढेर जानुभएका र यो स्कुलका भान्जा भन्नु पर्यो, गाउँका भान्जा धनबहादुर कुँवरजी हुनुहुन्छ। उहाँ अहिले दार्चुलामा कुण्ठामा हो, लक्ष्मी विकास बैङ्कको म्यानेजर हुनुहुन्छ उहाँ, यो स्कुलका विद्यार्थी हुनु उहाँ। र उहाँबाट हामीलाई यो कार्यक्रमका लागि 5,000 रुपियाँ आएको छ। त्यस्तै समुद्रपारी साउदी अरबबाट हुनुहुन्छ, यहाँका मेरा भानिज हुनुहुन्छ, मेरो विद्यार्थी हो उहाँ, मेरो भान्जा हो र यो स्कुलको विद्यार्थी हो। उहाँबाट 3,000 रुपियाँ आएको छ सहयोग रकम। त्यस्तै यो सबै रकमहरू पछि हाम्रो घोषणा हुनेछ नै। र उहाँहरूको एउटा सन्देश छ इन्डियाबाट साथीहरूको, हाम्रो गाउँ राम्रो बनाऊ, जनता प्राथमिक विद्यालयको कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावलाई हामी सबै परदेशीको तर्फबाट अदृश्य न्यानो अभिवादन। सर्वप्रथम आयोजक समूहलाई धन्यवाद। तन मन र थोरै रकम जुटाउँदै यो भव्य कार्यक्रममा हामी परदेशी लगायत तमाम हाम्रा अग्रज टाढा र नजिक गाउँका शिक्षित विद्वान बुद्धिजीवी राजनैतिक व्यक्तित्व र आम समुदाय समेटेर सौन्दर्यात्मक कार्यक्रम आयोजना गरिएको छ। हामीमा खुसी र उत्साहको सीमा चाहिँ छैन। समय परिवर्तन र सुविधाले गर्दा आज हामी टाढा भए पनि प्रविधिको विकासले सँगै बसेर भलाकुसारी गर्न गइरहेका छौँ। झन् हाम्रो गाउँ राम्रो बनाऊ भन्ने भनाइलाई दिलमा राखेर गरेको सानो कोसिसले आज सानो सानो रकम गर्दै लगभग यतिसम्म जम्मा हुन आयो। हामी आफै खुसी छौँ। झन् विद्यालयलाई सहयोग स्वरूप दिन पाउँदा अति हर्षित र आनन्दित भएका छौँ। हामी सबैको ससानो सहयोगमा सङ्कलित रकम विद्यालयको भव्य र सभ्य कार्यक्रममा खर्च गरिनु अझै खुसीको कुरा थपिएको छ। हुन त यो रकम त्यति पर्याप्त होइन, तर रकम उठाउँदा मिलेको हौसला, उत्साह र सकारात्मक विचार अति महत्त्वपूर्ण र अमूल्य साबित हुन आयो। हामी यसै स्कुलको शिक्षा दीक्षा र यसकै वातावरणमा हुर्किँदै आज यहाँसम्म पुगेर हृदयदेखि नै ल गरौँ भन्ने जुन जोस आयो त्यसमा कसैको पनि स्वार्थ, आग्रह, पूर्वाग्रह थिएन। यसको साटो यो विद्यालयप्रतिको अथाह माया, ममता, स्नेह र सद्भावको ज्वार फुटेर आयो र यो नै आफ्नोपन होला, यो नै बालपन र स्मृतिको प्रतिबिम्ब होला, यो नै हाम्रो जीवनको प्रतिबिम्ब पाठ होला। हामी गाउँबाट टाढा भए पनि हाम्रो गाउँ, हामी हुर्के बढेको र हामी पढेको विद्यालय र यहाँको वातावरण, हाम्रो सांस्कृतिक चाडपर्व, हाम्रा आफन्तलाई एकपट्टि राखी हामी अर्कापट्टि रमाउन सक्दैनौँ। त्यसैले यो रकमको सहायताले साथ निभाउन कोसिस गरिरहेका छौँ। परदेश र सहरलाई हामीले सहरको रहरको बजार सम्झन्छौँ। खुसी र सहरमा सपना जप्दै बाध्यता र परिस्थितिले टाढिन्छौँ। जब यहाँको रहन सहन र वास्तविकता हाम्रो आँखामा देखिन्छ तब थाहा हुन्छ गाउँघर जस्तो शुद्ध सहर हाम्रो देशको माटोमा रमाउनुको रहर सबैभन्दा ठुलो आमाको काख र आफ्नो ठाउँको लागि गरिने काम सबैभन्दा उत्तम र महत्त्वपूर्ण लाग्दो रहेछ। त्यसैले हाम्रो पीडा, व्यथा र बाध्यतालाई हामी खुसीको सामु सामान्य साबित हुन आउँछ। दुई दिनको जिन्दगीमा एक छाक परदेशीको हुँदा धेरै अनुभव साझा हुँदा रहेछन् र थाहा हुन आफ्नो अनि बिरानो चाडपर्व र संस्कृतिको महत्त्व यसको सामु श्री सम्पत्तिको फिक्का लाग्छ। भाइ बहिनी आज राम्रो पढ, आमा बुवा तथा अभिभावक ज्यूलाई तपाईँ आपसमा मिलेर गाउँ समाजमा राम्रो वातावरण बनाउन मिलजुल र सद्भाव जगाउनुहोस् र विद्यार्थी भाइ बहिनीको पढाइसँग सम्बन्धित आवश्यकता सकिने जति पुरा गरिदिनुहोस्। शिक्षक शिक्षिकाज्यू राम्रो पढाउन, सैद्धान्तिक भन्दा व्यवहारिक शिक्षा आजको अवस्था हो भनेर बुझाइदिनुहोस्। गाउँ र ठाउँलाई विकासले झलमल्ल गर्छु भनेर राजनीतिक, सरकारी र समाजसेवामा होमिनु हुने सम्पूर्ण महानुभाव तपाईँ सकारात्मक आवाजको उजागर मात्र गरिदिनुहोस्। हामी र हाम्रो गाउँ आफै राम्रो हुन्छ। टेक खड्का पेन र बेङ्गलोर, मद्रास र दिल्लीवासी सबै बन्तालका विद्यार्थीहरूबाट यो मेसेज आएको थियो। र यस्तै हाम्रो एउटा अर्को अडियो मेसेज छ। भाइ टेकबहादुर खड्काले अमेरिकादेखि छोड्नुभएको छ। उहाँ अहिले उच्च शिक्षाको लागि अध्ययनका क्रममा बेङ्गलोर हुनुहुन्छ। उहाँबाट आएको एउटा सन्देश छ। दाजु मेरो सन्देश सुनाइदिनु होला भन्ने उहाँले मलाई यो रिक्वेस्ट गर्नुभएको थियो। म यो सन्देश सुनाउन चाहन्छु।
सम्पूर्णलाई म टेकबहादुर खड्का हाल अमेरिकाको न्युयोर्कबाट यो सन्देश पठाइरहेको छु। यो कार्यक्रम हुँदै गर्दा र तपाईहरूले मैले पठाएको सन्देश सुन्दै गर्दाखेरि अहिले म बसेको ठाउँमा राति छ। यसरी राति र दिउँसोको फरक भएको टाढाको ठाउँबाट मैले आज विशेष गरी जनता प्राविलाई सम्झिरहेको छु र सम्झिरहेको छु 2045 सालको श्री पञ्चमीको दिन, जुन दिन पहिलोपल्ट मैले यस जनता प्राविमा पाइला टेकेको थिएँ, पहिलोपल्ट अक्षर प्रारम्भ गरेको थिएँ। र कहिलेकाहीँ लाग्छ यदि जनता प्रावि स्थापना त्यति बेला नभएको भए, मैले आफ्नो अध्ययन त्यस दिन सुरुवात गर्न नपाएको भए म कहाँ हुन्थेँ? मैले आर्जन गरेको यो चेतना, यो केही ज्ञान अनि जीवनलाई बुझ्ने मेरो क्षमता कुन स्तरमा हुन्थ्यो होला थाहा छैन, तर पक्कै पनि मलाई यही लाग्छ कि जनता प्राविकै कारण म आज यहाँ छु र संसारका हरेक मान्छेहरू आउनका लागि लालायत हुने विश्वकै सम्पन्न देशमा धेरै कुराको अनुभव गर्ने अवसर पनि पाएको छु। यस अर्थमा मलाई मेरो प्रारम्भिक विद्यालयप्रति सधैँ सम्मान र गर्व रहिरहनेछ। हिजो स्थापना हुँदा जुन एउटा कोठामा बसेर हामी पढ्थ्यौँ, अहिले पक्कै पनि अवस्था फरक छ, तर जुन स्तरमा अहिलेको समयअनुसार परिवर्तन र विकास हुनुपर्ने हो, जनता प्राविमा त्यो अहिले पनि छैन भन्ने लागेको छ। हिजो हाम्रा निरक्षर अभिभावकहरूले यो विद्यालय स्थापना गरेर म जस्ता धेरैलाई ठुलो गुण लगाएका छन्। यसप्रति सम्मान र सद्भाव विशेष रूपमा प्रकट गर्न चाहन्छु। म जस्तै धेरै व्यक्तिहरूको भविष्य बनाउन हैसियत भएको यो विद्यालयलाई यहाँका स्थानीयहरूले, यहाँका गाउँलेहरूले प्रयास गरिरहेकै छन्, तापनि यसलाई अझै सशक्त बनाउन सरकारका विभिन्न तह र तब्कामा बसेका सम्पूर्ण जनप्रतिनिधिहरू तथा शिक्षासँग प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्ने निकाय तथा व्यक्तिहरूलाई विशेष विशेष आग्रह गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट यस विद्यालयप्रति उच्च सम्मान प्रकट गर्दै विद्यालयको हितको लागि जहिले पनि आफ्नो सक्दो जुनसुकै रूपमा पनि सहयोग गर्नेछु र सबै स्थानीयहरूलाई पनि यही आग्रह गर्न चाहन्छु कि शिक्षा भनेको एउटा जीवनको उज्यालो हो। जीवनलाई हेर्न, संसारलाई हेर्न र आफैले आफैलाई हेर्न सक्ने उज्यालो यही शिक्षाले दिन्छ। त्यसकारण तपाईँहरूले यस विद्यालयको लागि अझै केही गरेर, यस विद्यालयको लागि लागि परेर यस विद्यालयलाई अगाडि बढाउनु हुनेछ भन्ने अपेक्षा गर्दै र यसको लागि आग्रह पनि गर्न चाहन्छु। र साथै यहाँका जनप्रतिनिधिहरूलाई अनि शिक्षासँग सरोकार राख्ने निकायहरूलाई पनि विद्यालयको विकासको लागि पहल गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै विशेष आग्रह पनि गर्न चाहन्छु। र अर्को कुरा, हामी सबै देश बिग्रियो भन्छौँ, देश खत्तम भयो भन्दछौँ, तर यो बिग्रेको देश बनाउन हामी कहिल्यै पनि आफ्नो तर्फबाट प्रयास गर्ने भन्दा पनि राज्य अरू कसैलाई दोष मात्र दिन्छौँ। यही कारण अहिले संसारभरिबाट नेपालमै केही गरौँ, नेपाललाई माया गरौँ, नेपालको विकासको लागि, नेपालको समृद्धिको लागि केही आफ्नो भूमिका निर्वाह गरौँ भनेर हामी धेरै संसारका विभिन्न देशहरूमा बस्ने व्यक्तिहरूले नेपाल फर्कौँ अभियान चलाएका छौँ। विश्वको जुनसुकै ठाउँमा रहेर पनि आफूलाई अब्बल दर्जा गराउन सक्ने, प्रशस्त नाम र दाम कमाउन सक्ने हैसियत भएका कैयौँ प्राध्यापक, डाक्टर, इन्जिनियर लगायतका धेरै व्यक्तिहरू जो देश बाहिर रहेका छन् र थुप्रै दक्ष जनशक्ति जसले देशलाई परिवर्तन गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छन्, हो त्यस्ता व्यक्तिहरूलाई लिएर नेपालमा केही गरौँ भन्ने उच्च भावना लिएर हामी यो अभियानमा लागेका छौँ। र यस अर्थमा भोलिका दिनहरूमा यस विद्यालय लगायत यस समाजलाई विकास र उन्नतितिर अघि बढाउन पुनः प्रयास रहिरहनेछ र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सरोकारवाला, शिक्षासँग सरोकार राख्ने सम्पूर्ण निकायहरू, जनप्रतिनिधिहरू लगायत सम्पूर्ण स्थानीयहरूलाई यो विद्यालयको लागि अझै लागिरहनुहुनेछ, लागि पर्नुहुनेछ भन्ने विशेष अपेक्षा गर्दै म अहिलेलाई आफ्नो सन्देश यहीँ टुङ्ग्याउँदछु। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धन्यवाद।